उठ्नुपर्छ। पार्टीमा अर्को ठुलो सङ्कट छ, तपाईँ सबै मान्छेलाई थाहा छ। पार्टीमा सङ्कट छ, अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने? अब के गर्ने भने पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। सङ्कट आयो भनेर भाग्ने भने होइन। म पार्टीलाई पुनर्गठन गरौँ, कसरी गर्ने? आइदर अन्तिम अधिवेशन गरौँ, अझै मनोनयनबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ। कहाँ हुन्छ यसरी? म त भन्छु अब अन्तिम अधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कयौं पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। होइन भने हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानको लागि केही डिपार्चर गर्नु परेन। गरौँ न त, अन्तिम अधिवेशन गरौँ, अन्तिम अधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ, तपाईँ मध्ये जो कोही पनि नेतृत्वमा आउन सक्छ। होइन अस्ति मतदाता नावली सारेर ल्याएका मान्छेहरूबाट टीका लाएर बनाएको केन्द्रीय समितिबाट चुनाव लडेर यही पार्टी बनाउने हो भने तपाईँहरूले पार्टी बनाउनुहुन्न र यो धेरै छिटो विघटन हुन्छ भन्ने कुरा पनि यही देखिन्छ।
रामकुमारी झाँक्री मूल राजनीतिक मान्यतासँग उहाँ कहिले पनि नजिक रहेर बहस बैरवी गरेको व्यक्ति होइन। एउटा स्टन्टबाजी, एउटा चाहिँ अलिकति फरक दृष्टिकोणबाट सार्वजनिक गरेर उदाउन खोज्ने प्रवृत्ति उहाँमा गम्भीर छ। मैले भने नि, राजनीतिक रूपमा नै गम्भीर विचलन उहाँको मानसिकतामा छ। त्यसो भएको कारणले उहाँले त्यो स्टन्टबाजी माधव नेपाल के माधव नेपाल त्यहाँ के अरे चाहिँ निर्वाचन आयोगमा हिँड्न नसक्नु भयो भएर हात समात्नु पर्थ्यो र माधव नेपालले अगुवाई गरेको पार्टी हो नि यो। उहाँले त्यो स्टन्ट गर्नका निम्ति हात समाते जस्तो गर्नुभयो। त्यसलाई मिडिया जगतले पनि भयो, रामकुमारले झाँक्रीले हात समातेर पार्टी दर्ता गर्न गए जस्तो गर्नुभयो। रामकुमार झाँक्रीको पार्टीमा त्यो दर्ता गर्न कति योगदान छ तपाईँले त्यो देख्नु भएको छैन? यो पार्टी गठन भए पछाडि उहाँले त लाभै लाभ प्राप्त गर्नुभयो होइन, बेलै नभइकन मन्त्री पाउनुभयो, बेलै नभई सांसद पाउनुभयो, उहाँलाई त लाभै लाभ छ नि। अनि लाभबाट छुटेका दिन रुवावासी गर्दै हिँड्नु भएको होइन। आदर्श भएदेखि, एउटा निष्ठा भएदेखि, एउटा इमान भएदेखि, एउटा इमानको चाहिँ धरातलमा उभिएको व्यक्ति भएदेखि मन्त्रीको कुर्सी छोडेको दिन गुवा गुवा रुँदै हिँड्नु भएको होइन उहाँ। त्यसो भएको कारणले उहाँलाई फेरि के चाहिएको छ, उहाँले चाहिँ आफ्नो स्टन्टबाजी खोज्नु चाहिँ प्रहार चाहिँ आउनुभयो, त्यो प्रहार गर्नुभयो, त्यति हो उहाँको चाहिँ लाभका निम्ति केही प्रहार गरेपछि पाइन्छ भनेर उहाँ लागिरहनु भएको। त्यति उहाँको बारेमा धेरै विश्लेषण गर्दा यही देख्छु म चाहिँ।